सम्पूर्ण मिडियाका साथीहरू अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट म चन्द्र जयपाल राई, किराँत राई आइखा बेलायतको सचिव र यहाँ सुनिरहनुभएका, देखिरहनुभएका र श्रममा आइरहनुभएका सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र अल the way from बेलायतको किराँत राई आइखाको कार्य समितिको तर्फबाट र त्यहाँमा जे जति उहाँहरूले दुःख गरेर अथवा उहाँहरूको पेट काटेर यो सुम्निमा पारुहाङ निर्माणको लागि सहयोग गरेर पठाउनुभएका सम्पूर्णलाई नमस्कार। र अहिले अनलाइन मार्फत अथवा विभिन्न मिडियाबाट हेरिरहनुभएका, सुनिरहेका सम्पूर्ण नमस्कार भन्न चाहन्छु। हिजो औपचारिक रूपमा हामीले यो बेलायतबाट बोल कबुल गरिएको रकममध्ये चेक मार्फत मेयरज्यूलाई एउटा कार्यक्रममा हामीले हस्तान्तरण गरिसकेका छौँ। तर आज चाहिँ हामीले अफिसियली रूपमा उहाँहरूलाई हामीले हस्तान्तरण गर्ने छौँ, किनकि हिजो हामीले अनौपचारिक रूपमा एउटा चेक मार्फत हस्तान्तरण गरेका थियौँ भने यो चाहिँ औपचारिक हुनेछ, किनभने उहाँहरू कार्य समितिको व्यक्तिहरू हुनुहुन्छ, दत्त सर हुनुहुन्छ, समीर सर हुनुहुन्छ, उहाँहरू मार्फत आज हामीले गराउँछौँ। अब हिजो पनि मैले वाचन त गरिसकेको थिएँ, तर पनि आज औपचारिक रूपमा तपाईँहरूको मिडिया मार्फत जाने हुनाले गर्दाखेरि म सरसर्ती उहाँ सहयोग गरिदिनु हुने नामावलीहरू सरसर्ती म तपाईँहरू समक्ष पेस गर्न चाहन्छु। अलिकति समय लाग्छ, तपाईँहरूको समयको लागि धन्यवाद भन्दै म थोरै समय लिन चाहन्छु। विशेष गरेर त किराँत राई आइखा बेलायतबाट हामीले करिब करिब 1 करोड हाराहारीकोमा बोल कबुल गरेका थियौँ। 1 करोड हाराहारी बोल कबुल गरेकोमा हिजो अस्ति भर्खरै हाम्रा खड्ग राईज्यू मार्फत रसमर प्राकसबाट आउनुभएको थियो, उहाँहरूले रकम बुझाउनु भएको र त्यस बोल कबुल किराँत राई आइखाबाट बोल कबुल गरेको मध्ये 27 लाख पहिला नै आइसकेको छ। र आज हामीले यो मिडिया मार्फत अथवा आज हामीले मैले बुझाउँदै गरेको चाहिँ 43,85,908 रुपियाँ आज हस्तान्तरण गर्दैछौँ। त्यसको म नामले सरसर्ती तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। मेजर रिटायर योगेश राई कोही, उहाँ चाहिँ योभन्दा अगाडिको किराँत राई आइखा बेलायतको अध्यक्ष हुनुहुन्छ, निर्वर्तमान प्रमुख अध्यक्ष र उहाँ अहिले प्रमुख सल्लाहकार हुनुहुन्छ। उहाँले 2,22,222 रुपियाँ। अहिले तेस्रो वर्षको कार्यका अध्यक्ष हुनुहुन्छ मेजर रिटायर भूजित राई, उहाँले 1,55,555। मिस्टर सय कुमार र आशा राई अहिलेको कार्यकारिणी अध्यक्ष हुनुहुन्छ, उहाँहरूले 2,51,700। त्यस केन्द्र भनौँ न किराँत राई आइखा केन्द्रीय कमिटीबाट हामीले गरेका छौँ। र किराँत राई आइखा प्राक् न्यू न्युटनबाट 2,12,000, त्यसै गरेर किराँत राई आइखा बेजिङ स्टोर प्राकसबाट 1,77,000, त्यसै गरेर किराँत राई आइखा वोकिङ प्राकसबाट 1,11,000, किराँत राई आइखा मेडिस्टोन प्राकसबाट 1,02,000, किराँत राई युके अल्डरसट प्राकसबाट 53,000, मिस्टर मणिकुमार राई र मिसेस सविता राईबाट 1,55,000, त्यसै गरेर मिस्टर कृष्णमणि राई र शान्तकला राई चाहिँ उहाँ अहिले किराँत राई आइखा बेलायतको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, उहाँहरूले 1,52,000, त्यसै गरेर मिस्टर दशरथ राई र मिसेस शोभा राईबाट 1,51,000, त्यसै गरेर मिस्टर प्रेमकुमार राई र निता कोही राईबाट 1,16,000, त्यसै गरेर मिस्टर कपिल राई र जानुका राई, यो मिसेस जानुका राई उहाँ गायिका हुनुहुन्छ र कपिल राई उहाँ अहिले किराँत राई आइखा बेलायतको कार्य समितिमा हुनुहुन्छ, 1,11,111। मिस्टर किसन राई, मिसेस यात्री राई उहाँहरूले 1,11,000। उहाँ चाहिँ किराँत राई आइखाको बेलायतको अहिले सचिव पनि हुनुहुन्छ र उहाँ चाहिँ यो पारुहाङ सुम्निमाको उपसमितिको सचिव पनि हुनुहुन्छ। उपसमितिमा चाहिँ किराँत राई आइखा बेलायतको अध्यक्षज्यूको उमा चाहिँ हामीले निर्णय गरे, त्यतिखेर हामीले निर्णय गरेका छौँ र त्यतिखेर चाहिँ वरिष्ठ उपाध्यक्ष प्रेमकुमार राई वरिष्ठ यसको संयोजक हुनुहुन्छ भने सचिवमा चाहिँ किसन राई र म चन्द्र जयपाल चाहिँ अहिले यस अभियानको चाहिँ हामी कोषाध्यक्ष छौँ। हामी यसरी गरिरहेका छौँ। यो पनि तपाईँहरूलाई जानकारी गराउँदै म फेरि सरसर्ती भन्दैछु। मिस्टर दीपक राईबाट उहाँहरूले 1,11,000, मिस्टर रामकुमार राईबाट 1,11,000, मिस्टर प्रेमकुमार राईबाट 1,06,000, मिस्टर तीर्थबहादुर राई र मिसेस मालती राई 1,05,545, उहाँ अहिले तीर्थबहादुर चाहिँ उपाध्यक्ष हुनुहुन्छ। दिलीप राई र मेनुका राईबाट 1,03,000, ईश्वर चाम्ले राई र दिप्तिया गुरुङ राईबाट 1,02,000, उहाँ ईश्वर राई अहिले उपाध्यक्ष हुनुहुन्छ। राजेन रामलुङ राई र मिसेस लिङवाङ राई उहाँबाट 1,01,222, उहाँ अहिले किराँत राई आइखा बेलायतको महासचिव हुनुहुन्छ। रत्नकुमार राई र मिसेस भाग्यवती राई अहिले त्यहाँको उपाध्यक्ष हुनुहुन्छ र रत्नकुमार राई उहाँको योभन्दा अगाडिको सल्लाहकार हुनुहुन्छ।
त्यसै गरेर मिस्टर ध्रुव राई र रणमाया राई 50,555, उहाँ अहिले के अरे किराँत राई आयखा बेलायतको कार्य समितिमा हुनुहुन्छ। मिस्टर दिलबहादुर राई र मिसेस विमला राई 50,000। दिलबहादुर राई चाम्ली खाम्बा 3 बेलायतको सल्लाहकार हुनुहुन्छ र उहाँ चेरेपाको संयोजक पनि हुनुहुन्छ। त्यसै गरेर मिस्टर रणबहादुर राईबाट 50,000, मिसेस देवी लिम्बूबाट 28,000, मिस्टर शोभिमान राई र लीला र लक्ष्मी राईबाट 22,000, त्यसै गरेर दिलकुमार राई र डोमन राईबाट 20,000, तुलबहादुर राई र देवकुमारी राईबाट 18,000, त्यसै गरेर धर्मकुमारी मुकारुङबाट 17,000, सूर्य गुरुङबाट 17,000, इन्द्र गुरुङबाट 9,000, दिलकुमारी थापा र विष्णु थापाबाट 9,000 र कविता गुरुङबाट 9,000 र मिसेस अम्बिका राईबाट 2,000 गरेर 43,85,908 रुपियाँ चाहिँ आज हस्तान्तरण गर्दैछौँ। त्यसमा 9,85,908 रुपियाँ चाहिँ हामी क्यास हस्तान्तरण गर्दैछौँ। यो चाहिँ अहिले हामीले उहाँहरूलाई क्यास हस्तान्तरण गर्दैछौँ। बाँकी चाहिँ उहाँहरूसँग अब हामी ब्याङ्कमा गएर बाँकी रकम चाहिँ जस्ताको तस्तै केही तलमाथि नगइकन मिडिया मार्फत नै मैले भने म हस्तान्तरण गर्दैछु, किनकि हामीले तलमाथि गर्ने कुनै पनि उ छैन। किनभने हामीले यो भनेको मैले मात्र र मेरो मात्र होइन, किराँत राई आयखाको एकदमै यहाँबाट उहाँ जानुभएका उहाँहरू बाबा आमाहरू हुन्छ, उहाँ बाबा आमाहरूले पनि उहाँहरूको घाँस काटेर पठाइदिनु भएको रकम हो। त्यसले गर्दा यो जस्ताको तस्तै किराँत राई बेलायतले यहाँ हस्तान्तरण गर्ने पनि कुराहरू जानकारी गराउन चाहन्छु। यो सँगै म आज उहाँलाई एउटा नाम लिस्ट पनि मैले हस्तान्तरण गर्दछु, किनभने यो नाम लिस्ट मैले हस्तान्तरण गरिनँ भने उहाँहरूलाई पनि समस्या हुन्छ र म उहाँ गइरहँदाखेरि के बुझायो भन्ने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि म यो सिग्नेचरसहित उहाँलाई अहिले एउटा हस्तान्तरण गर्दैछु र उहाँबाट पनि मैले एउटा सिग्नेचर लिनेछु। यहाँ अर्को एउटा कुरा पनि तपाईँहरूलाई जानकारी गराउँ, यहाँ तलतिर केही नेम लिस्टहरू हुनुहुन्छ, तपाईँहरूलाई यो नेम लिस्ट देख्दा अचम्म लाग्न सक्छ। यहाँ चाहिँ कोही उहाँले बोल कबुल गरिसक्नु भएको छ, तर उहाँ परिवारहरूसँग यहाँ आउँदाखेरि पहिला नै कोही बुझाइसक्नु भएको छ र एउटा दुईवटा चाहिँ उहाँहरू बेलायतबाट फेरि फ्यामिलीसँग आउनु हुँदाखेरि फ्यामिलीसँग नै केही थप रकमसहित उहाँहरूले बुझाउने भएकोले गर्दा यो नाम लिस्ट पनि उहाँहरूलाई सजिलो होला भनेर मैले उहाँहरूलाई हस्तान्तरण गर्दैछु। म यो सिग्नेचर गरेर उहाँहरूलाई बुझाउनेछु।
1 तारिक, 1 तारिक।
यो हजुरलाई म हस्तान्तरण गर्नु पर्यो, मैले हस्तान्तरण गर्छु। अनि हजुरबाट पनि एउटा सानो सिग्नेचर लिइराख्नु पऱ्यो। अनि हामी बाँकी चाहिँ तल
यो
झोलामै हाल्नु तलै।
एकचोटि सबैले यता हेरिदिनुहोस् न, म एउटा फोटो खिच्नु पऱ्यो यही मोबाइलमा।
9 लाख कति भन्नुभयो?
9,85,000 910।
85,910।
एउटा कुरा जान्न चाहे कि यो खोलाकै लागि हो, यो पुलको लागि हो कि हो कि?
पुलको लागि होइन, यो तपाईँहरू कन्फ्युज हुनुभयो होला, कतिजना यहाँ आइरहनु भएको छ, तपाईँहरूलाई कन्फ्युज लाग्छ।
हजुर,
यो पारुहाङ सुम्निमा जुन टिन्डे डाँडामा बन्दैछ त्यसको रकमको लागि अहिले हामीले हस्तान्तरण गर्दैछौँ।
ए हजुर हजुर,
यो चाहिँ योभन्दा अगाडि नै बोल कबुल भइसकेको थियो। त्यो बोल कबुल रकमलाई चाहिँ हामीले आज केही प्रतिशत करिब करिब हाम्रो बोल कबुल मध्ये 90% आजको हिसाब अनुसार हामीले बुझाएका हौँ।
ए हजुर, हवस्, धन्यवाद।
मेरो तर्फबाट चाहिँ यति नै भन्न चाहेँ र यस समयमा तपाईँहरू सबै मिडियाकर्मी साथीहरू अथवा तपाईँहरू आइदिनु भएको छ, यहाँहरूको अमूल्य समयको लागि मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि एकदमै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। किनभने तपाईँहरूले यसरी लगिदिनुहुन्छ र तपाईँहरू मार्फत उहाँ पुगिसकेपछि बाबाआमा अथवा जसले उहाँहरूले सहयोग गर्नुभएको रकम पुग्यो पुगेन भन्ने कुराहरू पनि आउँछ। यो कुरा संस्थालाई हामीलाई पनि र उहाँहरूलाई पनि यो राम्रो होला भन्ने मैले महसुस गरेको छु।
होइन। त्यसले गर्दाखेरि तपाईँहरूप्रति एकदमै फेरि पनि आभार व्यक्त गर्न चाहेँ। यो के अरे उहाँ गइसकेपछि उहाँहरूले जुन पेट काटेर यहाँ पठाउनु भएको पुग्यो भन्ने कुराहरू हामीलाई संस्थालाई पनि ढुक्क हुन्छ र म व्यक्तिलाई त अझ धेरै चिन्तित छु, किनभने म यसको लागि नै 2-3 पल्ट ओहोरदोहोर गरिसकेँ, काठमाडौँबाट आउने जाने कामहरू भइरहेको छ। त्यसले गर्दा यहाँहरू सम्पूर्ण फेरि पनि र यहाँ सहयोग गरिदिनु हुने यहाँहरू दत्त सर, अमिर समीर सर लगायत मेरो यहाँ बहिनी अनि मेरो भतिजहरू सबै आउनुहुन्छ। यहाँहरू सम्पूर्ण र मिडियाकर्मीलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।
नाना।
धन्यवाद। प्रथम कुरो त यो म कोषाध्यक्षको नाताबाट आज तपाईँहरूलाई केही सम्बोधन गर्न गइरहेको छु। कारणवश यो हाम्रो अहिले धरान केन्द्र चाहिँ यो बगरकोटको त्यो पुल चाहिँ भत्किने एकदम उहाँले चाहिँ मेयर साहबले तल मैदानमा उत्रिनु भएको छ। अनि उहाँले भन्नुभयो तपाईँले आफै सम्बोधन गर्नु भनेर उहाँले मलाई के अरे आज्ञा दिनुभएको छ र उहाँको आज्ञा अनुसार म अहिले सम्बोधन गर्दैछु। धन्यवाद। हाम्रो यो धरान नेपाल होइन, हर्क साम्पाङ सपोर्ट कम्युनिटी र किराँत यायोखा युकेबाट जुन तपाईँहरूले गर्नुभएको छ यो एकदमै सराहनीय हो। र तपाईँहरूलाई जो होस् यो सुम्निमा पारुहाङको प्रतिमा हामी एकदमै वचनबद्धता गरेका छौँ। र त्यो मात्रै भएन, मैले त यो धरतीलाई माटो यसरी समातेर कसम खाएको छु, यो हामी गर्छौँ र हामी पारदर्शी पनि गर्छौँ भनेर चाहिँ अगाडि उभिएको छु। यही हाम्रो पारदर्शी देखेर तपाईँहरूले यो पठाउनु भएको रकमलाई चाहिँ हामी एकदमै सुरक्षित, अघि मैले भने चेक त जे भए तापनि म ब्याङ्कमै जान्छु, तपाईँहरूसँगै गएर चाहिँ ब्याङ्कमा हाल्छु, म त्यो जान्दिनँ अरू भनेर चाहिँ मैले उहाँको चेक पनि त्यो लिन मानेको छुइनँ। म ब्याङ्कमै जान्छु, ब्याङ्कमै गएर चाहिँ हस्तान्तरण गरेर मेरो पनि निन्द्रा लाग्छ। मेरो निन्द्रा लाग्नु भनेको सबै डोनेसन दिने व्यक्तिहरूको निन्द्रा लाग्नु हो। यति भन्दै म धेरै कुरा गर्न चाहन्न। सुम्निमाले सदा हामीलाई सुखी राखुन्, सदा शिष्टाचार होस्, भ्रष्टाचार नहोस्। सुम्निमाले हामीलाई एकदमै अर्काको कुरा कोट्याउने बानी नगराओस् भन्ने आशीर्वाद दियोस् र राम्रो काममा मात्रै यसरी हामी के अरे सदाभरि चलिरहोस्। नराम्रो कुरा चाहिँ सुम्निमा पारुहाङले चाहिँ तल सप्तकोशीलाई एक फ्याँक गरेर चाहिँ पठाइदियोस् भन्दै म यो मेरो दुई शब्द अन्त गर्न चाहन्छु। हस् त, सेवारो आदामको सेवारो हजुर, सेवारो।